मित्रहरू, जीवनमा समस्याको सामना नगरी सफलता प्राप्त गर्न सकिँदैन। यो पनि एक सङ्घर्ष र सफलताको प्रेरणादायक कहानी हो। यसलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। एक समयको कुरा हो, एकपटक एउटा केटो आफ्नो बाजेलाई भेट्न गाउँ गयो। उनको बाजे ठुला अनुभवी र बुद्धिमानी व्यक्ति थिए। एक दिन केटाले आफ्नो बाजेलाई सोध्यो, बाजे, के तपाईँ मलाई भन्न सक्नुहुनेछ कि म तपाईँकै जस्तै सफल र बुद्धिमानी मान्छे कसरी बन्न सक्छु? बाजे मुसुक्क मुस्कुराए र त्यो केटालाई एउटा बिरुवा बेच्ने ठाउँमा लिएर गए। त्यहाँ उनले दुईवटा साना साना बिरुवा किनेर घर फर्किए। त्यसपछि बाजेले एउटा बिरुवा घरभित्र गमलामा रोपे भने अर्को बिरुवा घर बाहिर घाममा रोपे। अनि केटासँग सोधे, ल केटो भन त, यी दुई मध्ये कुन बिरुवा ठुलो र राम्रो बन्नेछ? केटाले टाउको कन्याउँदै केही बेर सोच्यो र जवाब दियो, घरभित्रको बिरुवा ठुलो र राम्रो हुनेछ, किनकि घाम, पानी, आँधी, हुरी र जनावर जस्ता सबै प्रकारका खतराबाट सुरक्षित छ। तर बाहिरको बिरुवा भने घाम, पानी, आँधी, हुरी र जनावर जस्ता सबै प्रकारका खतराबाट असुरक्षित छ। नातिको शिरमा हात राख्दै बाजे मुसुक्क मुस्कुराउँदै भने, लौ त हेरौँ, भविष्यमा यी दुई बिरुवाहरूमध्ये कुन ठुलो र राम्रो हुनेछ। जब तिमी अर्को पटक गाउँ आउनेछौ, म तिमीलाई तिम्रो प्रश्नको जवाब दिनेछु। त्यसपछि अलमलमा पर्दै केटो गाउँ छोडेर सहर फर्कियो र आफ्नो पढाइमा व्यस्त भयो। समय बित्दै गयो। ठिक 2 वर्षपछि ऊ फेरि आफ्नो बाजेलाई भेट्न गाउँ गयो। उसले आफ्नो बाजेलाई देख्नासाथ भन्यो, बाजे, अघिल्लो पटक मैले तपाईँलाई सोधेको थिएँ कि म तपाईँ जस्तै सफल कसरी बन्न सक्छु भनेर। त्यति बेला तपाईँले कुनै जवाब दिनु भएन, तर आज तपाईँले जवाब दिनैपर्छ। बाजे फेरि मुस्कुराउँदै भने, ठिक छ, तर पहिला त्यो बिरुवालाई सम्झ्यौ त, जुन हामीले 2 वर्ष अगाडि रोपेका थियौँ। तिमीले भनेका थियौ कि घरभित्रको बिरुवा बाहिरको भन्दा ठुलो र राम्रो हुनेछ। पहिले जाउँ तिमी र म ती बिरुवा हेर्नलाई। पहिले बाजेले केटालाई घरभित्रको बिरुवा देखाए। केटाले हेऱ्यो, त्यो बिरुवा अझै पनि सानो थियो, कुनै ग्रोथ भएको थिएन। त्यसपछि बाजेले केटालाई बाहिर लगेर बिरुवा देखाए। केटोले हेऱ्यो, त्यो सानो बिरुवा अब एक विशाल वृक्ष बनिसकेको थियो, जसका हाँगाहरू चारैतिर फैलिएका थिए। त्यसपछि नातिको शिरमा हात राख्दै बाजेले भने, हेरौ त, घर बाहिरको बिरुवाले घाम, पानी, आँधी, हुरी र जनावर जस्ता सबै प्रकारका समस्याहरूको सामना गर्यो, तर यी सबै समस्याले यसको जरा अझ बलियो बनाइदियो र आज यो यति बलियो छ कि कुनै पनि आँधी हुरीले यसलाई ढाल्न सक्दैन। र जुन बिरुवा घरभित्र थियो, जुन सुरक्षित थियो, त्यो अझै सानो र कमजोर नै छ। बाजेले आफ्नो जुङ्गा मुसार्दै भने, सधैँ याद राख्नु केटो, जबसम्म तिमी जीवनमा कठिनाइहरूबाट डराउँछौ, जबसम्म तिमी सङ्घर्ष गर्दैनौ, तबसम्म तिमी सफल बन्न सक्दैनौ। यदि तिमी जीवनमा च्यालेन्जबाट डराएर सजिलो बाटो रोज्छौ, जस्तै घरभित्रको बिरुवाले गर्यो त्यस्तै गर्यौ भने तिमीलाई आरामदायी जीवन त मिल्ला, तर तिमी सधैँ कमजोर नै रहन्छौ। तर यदि तिमी समस्याहरूलाई चुनौती सम्झेर सामना गर्छौ भने घर बाहिरको वृक्ष जस्तै ठुलो, बलियो र सफल बन्नेछौ। त्यसैले मित्रहरू, समस्या आयो भनेर नआत्तिनुहोस्, यसलाई आफ्नो दुश्मन नसम्झिनुहोस्, यसलाई चुनौतीको रूपमा लिनुहोस्, जसले तपाईँलाई अझ मजबुत बनाउनेछ। याद राख्नुहोस्, प्रत्येक समस्याले आफू सँगसँगै अनुभव लिएर आउँछ र तपाईँलाई अनुभवी बनाउँछ। तपाईँ जति अनुभवी बन्नुहुन्छ, जीवनमा त्यति नै सक्सेसफुल हुनुहुनेछ। त्यसैले जीवनका प्रत्येक समस्याहरू सक्सेसको एक स्टेप हो भनेर सोच्नुहोस् र त्यसको डटेर सामना गर्नुहोस्। मित्रहरू, तपाईँको वरपर धेरै दुखी मानिसहरू हुन सक्छन्, जसलाई यो भिडियोको आवश्यकता पर्न सक्छ। कृपया उनीहरूलाई सेयर गरिदिनुहोस्। तपाईँको एक सेयरले कसैको जीवन बदलिन सक्छ। हस् त दर्शकवृन्द, आजको भिडियोमा यति नै। भोलि फेरि अर्को मोटिभेसनल स्टोरी तपाईँहरूको माझमा लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म विनोद केसी पूर्वेली पनि बिदा हुन्छु। नमस्कार, जय देश, जय नेपाल।